अब यता आमाबाट सुरु गर्न चाहन्छु ल। आज चाहिँ हाम्रो बुवाको आज 13 दिनको दुःख पनि बगाउनु भयो। उहाँलाई चाहिँ नि अब सुत्तुलुङमा उहाँको बास हुन्छ होइन। अब यत्रो चाहिँ नि नरनाताहरू आफ्नो चाहिँ नि यो तपाईँहरू बाक्सिप होइन साङसोङ चाहिँ नि थर चाहिँ नि सबै साङसोङ चाहिँ नि कुलको तपाईँहरू हुनुहुन्छ। सबैजनालाई तपाईँ के भन्नुहुन्छ त यसो आफ्नो चाहिँ नातेदारहरूलाई, आफन्तजनलाई?
खुसी लाग्यो।
हजुर।
विसर्जन चाहिँ डाना खारा।
ए तपाईँ चाहिँ छोरी, बाबालाई यतिखेर कसरी सम्झिनुहुन्छ? अब सदाको लागि बिदा हुनुभयो आजदेखि, के भन्नुहुन्छ?
त्यसलाई सम्झेर पनि सम्झिसक्नु छैन नि अब। नगर्नु क्या त्यस्तो कुरा।
हो ल, यता तपाईँ छोरी होइन त, यता तपाईँहरू चाहिँ हाम्रो बुवाको के पर्नुहुन्छ?
यता बुहारी।
यता जेठी बुहारी हुनुहुन्छ। ए के भन्नुहुन्छ यत्रो नरनाताहरूलाई आज चाहिँ बुवाको अन्तिम दिन?
अब सबै भेला भएर अब खुसी लागिरहेछ, अब सबैसँग भेट भयो है।
ए
त्यही हो।
ए तपाईँ चाहिँ को पर्नुहुन्छ?
म भतिज नि।
भतिज नि। यहाँ चाहिँ
अब यस्तो दुःखको घडीमा भेट भएको छौँ सबैजना, यसरी खुसी लागेको छ, धेरै खुसी।
हजुर।
अब जे भए पनि अब दुःखको
एक मनले दुःख पनि, अब एक मनले सुख पनि।
हजुर।
मान्छे जाने गइहाल्यो होइन, अब जस्तो जस्तो हुने त भेटघाट भएको छ नि त। यता हजुर चाहिँ हाम्रो बुवाको को पर्नुहुन्छ?
म चाहिँ अन्तरेको छोरी होइन।
ए हजुर।
खस्नुभएको चाहिँ हाम्रो माइला भडा।
ए हजुर हजुर
हाम्रो बुवाहरू चाहिँ 5 जना हुनुहुन्थ्यो होइन।
हजुर हजुर ठिक छ। ल सबै तपाईँहरू चाहिँ को पर्नुहुन्छ हाम्रो बुवाको?
म चाहिँ उहाँको साइला काकाको माइली बुहारी हो।
ए यहाँ चाहिँ हाम्रो दिदी
म चाहिँ भान्जी।
भान्जी कान्छी फुपूको,
भान्जी, यता हाम्रो भाइ। हजुरले ट्याक्क चिनाइदिनु क्या मैले
उहाँ चाहिँ कान्छी फुपूको छोरी कान्छी हो होइन।
ए हजुर हजुर।
अनि साइला काकाको छोरा जेठाको कान्छा हो।
ए कान्छा दाइको।
उहाँ पनि साइला काकाको अब छोरा जेठाको छोरी हो उहाँ।
ए जे बाक्सिप साङसोङको कुलको होइन सबै?
यहाँ बाक्सिप कुल हो हामी त।
ए
यहाँनिर चाहिँ अब भान्जी, अब हाम्रो काकाको कान्छी छोरीको छोरी उहाँ भान्जी, भान्जी हो।
ए भान्जी। ए हजुर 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 हजुर।
यहाँ चाहिँ कान्छी बुहारी, अब जसबहादुरको कान्छा भाइ बुहारी।
ए कान्छा भाइको। ए भाइको होइन।
उहाँ चाहिँ फेरि जसबहादुरको जेठी
उहाँ चाहिँ ज्वाइँ साहब हुनुभयो।
ज्वाइँ साहब। उहाँ चाहिँ हाम्रो कान्छाको बटबहादुरको उसको छोरा कान्छा हो उहाँ।
ए हजुर हजुर।
उहाँ चाहिँ फेरि यहाँ जसबहादुरको कान्छी छोरीको ज्वाइँ।
ए ए
हजुर। यहाँ चाहिँ फेरि ऊ हाम्रो यो भान्जा, अरे कान्छी दिदी साइला काकाको भान्जा उहाँ।
हजुर हजुर। ए ए हजुर हजुर।
उहाँ चाहिँ हाम्रो कान्छी फुपूको जेठी ज्वाइँ, भान्जी ज्वाइँ, भान्जी ज्वाइँ नै हो।
ए भान्जी ज्वाइँ पर्नुभयो। हजुर हजुर।
उहाँ चाहिँ भोटबहादुर कान्छा हाम्रो कान्छा।
ए कान्छा भाइ तपाईँको
अब हामी दुई बिहान मात्रै छौँ।
दुईजना मात्र भयो है।
उहाँ चाहिँ हाम्रो काकाको जेठा छोरा,
जेठो छोरा हो।
साइलाको जेठो छोरा उहाँ।
ए
उहाँ चाहिँ हाम्रो भान्जा कान्छी फुपूको छोरा माइला छोरा भान्जा।
ए हजुर हजुर।
यहाँ हाम्रो जेठी फुपूको भान्जा छोरा उहाँ, भान्जा
ए हजुर। ए
जेठा नि।
ए जेठा।
यहाँ कान्छी फुपूको जेठो छोरो भान्जा।
ए हजुर हजुर हजुर।
उहाँ चाहिँ अब हाम्रो साइला दाई श्रीमती साइली भाउजू, उहाँ पनि हुनुहुन्न।
ए साइला दाइको। ए हजुर हजुर। ए हजुर हजुर।
अनि उहाँ चाहिँ हाम्रो काका साइला काकाको कान्छी बुहारी उहाँ। यहाँ चाहिँ हाम्रो जसबहादुरको छोरा कान्छो छोराको बुहारी
ए भाइ बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
ए ए नातिनीहरू।
यहाँ नातिनी कान्छी हो यो जेठी हो कान्छाको परशुरामको छोरीहरू उनीहरू।
ए ए ए
उहाँ चाहिँ साइला काकाको जेठी छोरी,
ए ए हजुर हजुर हजुर।
हामी वंश नै हो। उहाँ चाहिँ अब अघि यहाँ लिइहाल्नुभयो है, सबै उता सक्नुभयो होला।
आमा भइहाल्नुभयो। हजुर।
अब म चाहिँ अन्तरे, अब अब हामी सात भाइमा ए भाउजू हाम्रो, अब हाम्रो दाइ हुनुहुन्न,
अन्त ए ए हजुर हजुर।
उहाँ चाहिँ हाम्रो अब
ए अब आजदेखि बुवाको चाहिँ अब सुप्तुलुङमा बास हुने भयो होइन?
हजुर हजुर एकदम अब होइन, अब सुप्तुङ ताराङमा अब
यत्रो बाक्सिप तपाईँको साङसोङ कुलका चाहिँ नि हाम्रो यो अब सबैजना तपाईँहरूको आफन्त नातहरू हुनुहुन्छ।
आफन्त हाम्रो यत्रो यति छ। अब कोही बाहिर छ हुनुहुन्छ होइन, हजुर हाम्रो नाता कान्छा भाइ हो त्यो।
अब कोही विदेशमा हुनुहुन्छ, विदेशमा बस्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? ए उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यतिखेर के कसरी?
अब उहाँलाई चाहिँ अब त्यहीँ अब त्यही ठाउँमा बसेर अब आफ्नो बुवाको लागि अब उसले अब त्यहाँ सम्झेर अब मेरो बुवा चाहिँ होइन अब स्वर्गलोक जानुभएको चाहिँ उहाँ एक्लै आत्मा शान्तिको कामना गरोस् भन्ने म भन्न चाहन्छु।
हजुर हजुर हजुर। अह अह अह
एकदम अब कोही बाटोमा अब नरोकी नठोकी अब जुन आफ्नो पुर्खाहरू छन् त्यहाँनिर चाहिँ पुगोस् भन्ने उसको अब उसको मनमा अब उसले चाहिँ अब त्यो मनमा अब राख्नु पऱ्यो नि त।
अह अह होला। त तपाईँहरू हुनुहुन्छ ढुक्क हुन्छ भन्नुहुन्छ होइन?
हजुर हजुर ढुक्क
आजदेखि दुःख सबै बगाइसक्नुभयो।
सकिएको।
अब यो बर्खान्ती कुराहरू चाहिँ अब जो चाडबाडको कुराहरू मान्ने, एक वर्ष बार्ने कुराहरू चाहिँ के हुन्छ?
बार्ने कुरो अब यहाँ अहिले हाम्रो यति सकेपछि अब हाम्रो पितृ अब गर्दाखेरि आफ्नो कुल अब गर्दा घर पितृ गर्दाखेरि त्यतिखेर चाहिँ अब हाम्रो जुन अब मरेर हाम्रो बाउ बाजे के के हुन्छ उहाँले त्यतिखेर सम्झाउनु पर्छ।
ए
यसो पनि हो नि, तपाईँको हामी बाउ खस्दाखेरि चाहिँ तपाईँको दही बार्छौँ,
भइसक्यो।
ए
मासुमा एक चिज हामी बार्छौँ एक
एक वर्ष
के बार्नुहुन्छ एक वर्ष चाहिँ के बार्नुहुन्छ अब?
वर्षसम्म।
अब यो जस्तो अब होइन हाम्रै कुराबाट भनौँ न, बनताकै कुरादेखि जस्तै अब आपासा हेङमावासा लुवाक्ता भने मको बारेमा पर्ने।
त्यही दही बार्नु पर्यो अनिवार्य, मासु चाहिँ के हुन्छ त्यो मन अब किसान चाहिँ
अब जस्तै अब साडा अब जस्तै भाक्सा होइन, भाक्सा अब बार्ने छकुमा, अब छकुमा एक वर्ष।
छक्कमा।
अनि अब बाखडाङ्गा लोइया चिज जस्तै अब बामु अब च्याउ मको अब पड्के च्याउ सबै मोचा एक वर्ष बार्नै पर्छ, बारे म अब आइको एक वर्ष चाहिँ अब मको बारेमा पर्ने।
ए त्यति चाहिँ?
हजुर त्यो चाहिँ अब त्यो हाम्रो पितृ त्यो मरेको मान्छेले सम्झेर अब उसको आत्माको वार्षिक भन्छ त्यसलाई।
ए ए ए ए
हजुर सबैले एक वर्ष, हजुर एक वर्ष
सिस्नो पनि बार्नु पर्यो। दुध दही।
ल हवस्, धन्यवाद।
अब के अरे के पो भन्नु, जेठी र अब कान्छा चाहिँ विदेशमा हुनुहुन्छ कि,
आमा मर्दाखेरि चाहिँ तपाईँको दुध बार्छौँ।
हजुर हजुर।
उहाँहरू अब आएपछि उहाँहरूको पनि यसरी नै अब एक दुईजना बुढौली भेला गरेर त्यो पनि उनीहरूको अब पुरा कामहरू गर्नुपर्ने हुन्छ।
ए ए ए ए
त्यो चाहिँ अब दाइले भन्नु भएन, मैले भनेको। उहाँहरू पनि आइसकेपछि चाहिँ एक दुईजना यसरी चाहिँ होइन, तर अब त्यो झन् उहाँहरूको अब आइसकेपछि चाहिँ उहाँहरूको
एक दुईजना बुढौला चाहिँ अब कान्छी जेठी छोरी माध्यम अब उता आएपछि म यहाँ यसो एक बुढौला राखेर
कान्छा
ए दुःख बगाउनु पर्यो।
गर्ने हो। अब कान्छा छोरा भन्ने हो,
हजुर फेरि त्यसरी नै गर्नुपर्छ।
ए
तर अब सबै इष्टमित्र बोलाउनु पर्दैन, यसो
उहाँहरूले बार्नु त बारिरहेको छ।
ल हवस्, धन्यवाद।
बुढौली। हजुर।
हवस्, हुन्छ, हवस् हवस्।
आदरणीय सम्पूर्ण यहाँ उपस्थित सुद्धाइमा उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ इष्टमित्र ज्यूहरूमा यो नेपाल कम्युनिस्ट पार्टी एमाले धरान उपमहानगरपालिका वडा नम्बर 20 र धरान उपमहानगरपालिकाको तर्फबाट हाम्रो स्वर्गीय दाजु जसबहादुर राईको यो श्रद्धाञ्जली कार्यक्रम रहेको हुँदाखेरि यहाँहरूलाई सम्पूर्णलाई चाहिँ नि पार्टीको तर्फबाट न्यानो अभिवादन टक्राउँदै उहाँको चिर आत्माको शान्तिको कामना गर्दै शोक उहाँको परिवारजनलाई चाहिँ नि सम्पूर्ण परिवारजनहरूलाई चाहिँ नि गहिरो संवेदना प्रकट गर्दै हामी उपस्थित भएका छौँ। र यहाँहरू पनि सम्पूर्ण आफन्तजनहरू, दाजुभाइहरू, भान्जा भान्जीहरू, मामा फुपाजुहरू पनि उपस्थित रहनुभएको छ। यसै अवसरमा हामी पनि उपस्थित भएका छौँ। तसर्थ यसमा लेखिएको कुराहरू म वाचन गर्न गइरहेको छु।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी श्रद्धाञ्जली एवं संवेदना। जन्म 2018 वैशाख 25 गते विष्णुपादुका 9 सानो खैरे। निधन 2081 मङ्सिर 10 गते धरान 20 विष्णुपादुका। स्वर्गीय जसबहादुर राई। हाम्रो गौरवशाली पार्टी नेकपा एमाले धरान 20 विष्णुपादुका स्थित सानो खैरे टोल कमिटीका अध्यक्ष कमरेड तुलसिंह राई एवं सङ्गठित सदस्य कमरेड भोट बहादुर राईका आदरणीय दाजु कमरेड जसबहादुर राईको निधनको खबरले नेकपा एमाले वडा कमिटी धरान 20 परिवार एवं पार्टी पङ्क्ति स्तब्ध एवं दुखी व्यक्त गर्दछौँ। पिता चक्रबहादुर राई र माता इन्द्रमाया राईका कोखबाट तत्कालीन विष्णुपादुका गाविस वडा नम्बर 9 हालको धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित सानो खैरेमा विक्रम सम्वत 2018 साल वैशाख 25 गते जन्मी हुर्की केशरमाया राईसँग दाम्पत्य जीवनमा बाँधिनु भई दुई छोरा र दुई छोरीका आदर्श पिता बनी जन्मथलोलाई नै कर्मभूमि बनाउनु भएका उहाँका यही मिति 2081 मङ्सिर 10 गते निधन भएबाट परिवार, पार्टी सबै सिङ्गो समाजलाई अपूरणीय क्षति पुगेको छ। यस दुःखद घडीमा उहाँले जीवनकालमा पार्टी सङ्गठन, स्थानीय विकास र परिवार व्यवस्थापनमा निर्वाह गर्नुभएका भूमिका योगदानको सम्झना र सम्मान गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकमा पर्नुभएका सम्पूर्ण शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछौँ। कमरेड दोर्पध्वज राई, वडा इन्चार्ज जिल्ला कार्य समिति र कमरेड कर्णबहादुर तामाङ अध्यक्ष एवं नेकपा एमाले धरान उपमहानगर 20 नम्बर वडा कमिटी परिवार र उहाँको चिर आत्माको लागि 1 मिनट सबैलाई मौन धारण गरिदिनु हुनको लागि म सम्पूर्ण आफन्तजनहरूलाई अनुरोध गर्न चाहन्छु। समय सुरु, 1 2 3। धन्यवाद। ल, यो संवेदना हस्तान्तरण गरिदिनका लागि हाम्रो माननीय ज्यू पनि उपस्थित रहनुभएकोले गर्दाखेरि विजय कुमार राईज्यू र हाम्रो अग्रज यहाँ विष्णु पादुकाका हाम्रो अग्रज मणिराम राईज्यू र पार्टीका साथीहरूलाई यो हस्तान्तरण गरिदिनु हुनका लागि र ल्याइदिनु हुनका लागि परिवारजन भाउजूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष कमरेड उहाँ।